प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 9 गते शनिबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। श्रावण 9 गते अत्यन्तै परम पवित्र दिन हरिशयनी एकादशी व्रत पर्न गएको छ। आषाढ शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। यसै दिनबाट भगवान श्रीहरि विष्णु क्षीरसागरमा शयन गर्नुहुन्छ 4 महिनासम्म। कार्तिक शुक्ल पक्षको एकादशी हरिबोधनी एकादशीका दिन भगवान जागा हुनुहुन्छ र पुनः सृष्टि सञ्चालन पालनमा चाहिँ भगवान लाग्नुहुन्छ। त्यति बेलासम्म चाहिँ गुरुहरू, शिव होइन, देवी होइन, लक्ष्मी यस्तै अरू देवताहरूले यो सृष्टिको चाहिँ पालन गर्नुहुन्छ, हेर्नुहुन्छ अरू देवताले भनेर चाहिँ पनि बताइएको छ। हरिशयनी एकादशीको दिन भगवानलाई शयन गराउने, 4 महिनासम्मको चाहिँ भगवानका चाहिँ हरिकथा गर्छु, हरिभजन गर्छु भनेर चाहिँ सत्कर्म गर्छु भनेर चाहिँ चतुर्मास व्रत आरम्भ गर्ने र हरिशयनी एकादशीको दिन घरमा विशेष गरेर आजभन्दा एक महिना पहिला जुन छरिएर तयार गरिएकी चाहिँ उम्रिएका तुलसीका बिरुवाहरू छन्, ती बिरुवाहरू सारेर तुलसीको मठमा रोपेर विधिवत रूपमा चाहिँ दैनिक पूजा गर्नका निमित्त तुलसी रोप्ने दिन पनि हो। तुलसी रोप्नका निमित्त चाहिँ तपाईँहरूले कति बजे के भन्नुहोला, पूर्व अथवा उत्तर फर्किएर तपाईँले आफूले बिहानको समयमा आफ्नो पूजापाठ भ्याएर तुलसी रोप्नुहोला। रोपिसकेपछि जल चढाउने, पुनः चन्दन जस्ता फुलहरू गर्नुहोला। एकादशीको व्रत बस्नका लागि व्रत बस्ने महानुभावले पहिला भगवानको स्नान गराउने, पूजा गर्ने अनि भगवान्लाई ल भगवान हजुर शयन गर्नुहोस् है भनेर एउटा भाव भगवान्लाई व्यक्त गर्ने हो। हामीले अब यसको भिडियो पनि राखिसकेका छौँ, त्यो भिडियोको लिङ्क तल पनि दिनेछौँ अथवा सत्मार्ग दर्शन युट्युब च्यानल सर्च गरेर हेर्नुभयो भने त्यहाँ हामीले भिडियो राखेका छौँ, त्यहाँबाट पनि कसरी चाहिँ यो एकादशीको व्रत बस्ने, कसरी पालन गर्ने सबै कुरा बताएका छौँ। अब यहाँ मैले सर्टकटमा भन्छु कि एकादशीको दिन तपाईँहरूले अरू केही नसके पनि भोजन नगर्नुहोला होइन। अब फलफुलहरू लिने, अरू अरू लिने, भोजन नगर्ने, अन्न खानु हुँदैन एकादशीको दिन, पाप लाग्छ, पापमा गएर अन्न बसिया हुन्छ भन्ने हाम्रो चाहिँ एकादशी महात्म्यको वचन रहेको छ। एकादशीको दिन थोरै धेरै दान गर्नुहोला, तुलसीको रोपण गर्नुहोला होइन, भगवान श्री हरि विष्णुका मन्त्रहरू जप गर्नुहोला, पक्कै पनि राम्रो हुनेछ भन्दै अब भने हामीहरू श्रावण 9 गते ज्योतिषीय दृष्टिकोणले कुन राशिका लागि कस्तो छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल पनि बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला। त्यसभन्दा पहिला यो दिनको पञ्चाङ्ग कस्तो रहेको छ त पञ्चाङ्ग बताउँदछु। सबैभन्दा पहिला पञ्चाङ्गबाट सुरु गरौँ। 2083 साल श्रावण 9 गते शनिबार, तदनुसार सन् 2026 जुलाई 25 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, आषाढ शुक्ल पक्षको एकादशी तिथि रहेको छ मध्याह्न 12 बजेर 5 मिनट जाँदासम्म। तत्पश्चात चाहिँ यहाँ द्वादशी तिथि लाग्नेछ। अनुराधा नक्षत्र, ब्रह्मयोग, भद्राकरण रहेको छन् भने आनन्दादि युगमा अमृत योग रहेको छ भने आज चन्द्रमा वृश्चिक राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 24 मिनट जाँदा हुनेछन् भने सूर्यास्त बेलुका 6 बजेर 55 मिनट जाँदा हुनेछन्। हरिशयनी एकादशीको यहाँहरू सम्पूर्णलाई विशेष विशेष शुभकामना छ। अब दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। बिहान 11 बजेर 43 मिनटबाट मध्याह्न 12 बजेर 37 मिनट जाँदासम्म अभिजित मुहुर्त रहेको छ भने बिहान 7 बजेर 4 मिनटबाट बिहान 8 बजेर 46 मिनट जाँदासम्म शुभ समय रहेको छ भने मध्याह्न 12 बजेर 10 मिनटबाट दिउँसो 1 बजेर 52 मिनट जाँदासम्म चर बेला रहेको छ। 1 बजेर 52 मिनटबाट दिउँसो 3 बजेर 34 मिनट जाँदासम्म लाभ बेला र 3 बजेर 34 मिनटबाट बेलुका 5 बजेर 16 मिनट जाँदासम्म अमृत बेला रहेको छ। बिहान 8 बजेर 46 मिनटबाट 10 बजेर 28 मिनट जाँदासम्म राहुकाल रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा वृश्चिक राशिमा नै गोचर गरेका छन्, जसले आज पनि तपाईँको अष्टम भावमै चन्द्रमा रहनेछन्। त्यसले गर्दाखेरि आज अलिकति दिन सोचे जस्तो अनुकूल नहुन सक्छ, परिस्थितिहरू तपाईँले भने जस्तो नहुन सक्छ, अलिकति अप्ठ्यारो परिस्थिति रहन सक्छ। नआत्तिनु होला, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। अलिकति तपाईँ चाहिँ काममा चाहिँ बाधा अडचन आउँछन्, नआत्तिने होइन, अब हतारमा निर्णय नगर्ने, धैर्यता गर्ने, मेडिटेसन गर्ने, ध्यान गर्ने, अरू हरेक कुरामा चाहिँ आज नआत्तिनुहोस्, तपाईँ धैर्य गर्नुहोस् मैले भन्न चाहेँ। र अचानक धनलाभ पनि हुनसक्छ, फेरि कहीँ कतैबाट रोकिएका काम बन्ने सम्भावना पनि बेलुका दिन ढल्दै गएपछि देखिन्छ, त्यो चाहिँ नआत्तिनु होला। स्वास्थ्यमा केही समस्याहरू रहन सक्ने देखिन्छ। बाटो काट्दा अथवा चाहिँ तपाईँले चाहिँ सवारी साधन चलाउँदा है एकदम ख्याल गर्नुहोला। खानपानमा पनि विचार पुर्याउनु होला। अलिकति अशुभ समाचारहरूले शरीरमा अल्छीपन ल्याउन सक्छ, एउटा चाहिँ निराशता ल्याउन सक्छ होइन। आज अनावश्यक वाद विवादबाट टाढै रहनुहोला, सकेसम्म वाद विवादमा नपर्नुहोला। प्रेम सम्बन्धमा स्पष्टता र विश्वास राख्नुहोला। प्रेममा स्पष्टता भएन भने प्रेम बिग्रिन्छ। विद्यार्थीहरूका लागि आज अलि धेरै मेहनत गर्नुपर्ने दिन हो, मेहनत गरेर भने जस्तो नहुने खालको दिन हो है, सतर्क रहनुहोला। दिनलाई राम्रो बनाउन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ सिन्दुरे रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। इष्टदेवता रहनुभएको छ भगवान शिव। ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 55% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सातौं भावमा गोचर गरेका छन्। सातौं भावको चन्द्रमालाई राम्रो मानिन्छ। त्यसले गर्दाखेरि आज तपाईँलाई सकारात्मक सोच विचारहरू तपाईँमा प्रशस्त आउनेछन्। भित्रैबाट केही गरौँ गर्नुपर्छ भन्ने किसिमको तपाईँमा सोच विचार आउनेछ र साथीभाइ सहयोगीहरूले पनि तपाईँलाई त्यस्तै किसिमको सहयोग गर्नेछन्, जसले गर्दाखेरि तपाईँका आँटे ताकेका काममा सफलता तपाईँलाई चाहिँ प्राप्त हुनेछ। तपाईँको व्यक्तित्वमा अझ निखार आउनेछ। यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने नयाँ सम्झौता हुने वा पुरानो लगानीबाट राम्रो प्रतिफल मिल्ने पनि सम्भावना देखिन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा निकटता बढ्नेछ। जीवनसाथीको पूर्ण सहयोग र सल्लाहले तपाईँका रोकिएका कामहरू सहजै बन्नेछन्। आफ्नो बोली र मिठासले अरूको दिल जित्न सक्ने समय छ। नयाँ मानिसहरूसँग भेटघाट हुने, त्यसले भविष्यमा राम्रो लाभ दिने योग बनिराखेको छ। अलिकति के ख्याल गर्नुहोला भन्दाखेरि केही केही कुरामा मन खिन्न हुनसक्छ होइन, त्यसमा चाहिँ नराम्रो नसोच्नु, सकारात्मक सोचेर अगाडि बढ्नुहोला। आजको दिनको लागि तपाईँको सकारात्मक सोच, सकारात्मक विचार नै तपाईँको चाहिँ सफलताको चाबी बन्नेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेवता रहनु भएको छ माता लक्ष्मी, मन्त्र रहेको छ ओम लक्ष्मै नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहनेछ। आजको दिनलाई राम्रो बनाउन भगवान शिवजीलाई खीर अर्पण गरी कुनै दिनदुखीहरूलाई खीर खुवाउनु भयो, ब्राह्मणलाई खीर खुवाउनु भयो भने तपाईँको दिन राम्रो हुनेछ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा छैटौँ भावमा गोचर गर्नेछ। छैटौँ भावको चन्द्रमालाई राम्रै भनिन्छ। अब यहाँ बसेको चन्द्रमाले तपाईँलाई एक किसिमको ऊर्जा दिनेछ। शत्रु बैरीहरूले सताएका थिए भने ती शत्रु बैरीसँग लड्ने ऊर्जा दिनेछ र मावली पक्षबाट पनि साथ सपोर्ट मिल्नेछ भन्ने दिन हो। तर अलिकति दिनचर्यामा भने ख्याल गर्नुपर्छ, खानपानमा विशेष ध्यान दिनुपर्छ, अनावश्यक खर्चमा अलिकति कन्ट्रोल गर्नुहोला। मामा घर मावली पक्षबाट राम्रो सहयोग मिल्छ, मैले अघि पनि भने। सहकर्मीहरूको सहकार्यले गर्दाखेरि गाह्रो अप्ठ्यारो कामहरू पनि सजिलै तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। आजको दिन आफ्नो क्षमतामाथि पूर्ण विश्वास राखेर लगनशीलताका साथ अघि बढेमा सोचेभन्दा राम्रो सफलता हासिल गर्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेवता रहनु भएको छ यहाँनिर भगवान कृष्ण। ओम कृष्णाय नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला र आजको दिनलाई अझ राम्रो बनाउन भगवान कृष्णलाई दही मिश्री मिसाएको दही अर्पण गरिदिएर भर्खरका लगभग 5 वर्ष तलका चाहिँ नानी बाबुहरूलाई दही मिसाएको चाहिँ मिश्री खुवाउनु होला त तपाईँको दिन शुभ हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा पाँचौँ भावमा चन्द्रमा गएर बसेको छ। पञ्चमको चन्द्रमा ज्ञान बुद्धि विवेकको स्थानमा गएर बसेको छ, जसले गर्दाखेरि तपाईँको ज्ञान बुद्धि विवेक बन्नेछ, जसले गर्दाखेरि तपाईँको बौद्धिक क्षमता देखेर अरू मान्छे पनि दङ्ग पर्नेछन्, सबैले प्रशंसा गर्नेछन् तपाईँको बौद्धिकताको। प्रेमको भावमा गएर चन्द्रमा बसेको कारणले गर्दाखेरि प्रेममा गडबड भएको थियो भने प्रेम सम्बन्ध मजबुत हुनेछ। आज प्रेमिल कुरा गर्ने, दुईजनाले चाहिँ माया प्रेमका चाहिँ कुरा गर्ने होइन। माया प्रेमको कुरा यो विशेष गरेर चाहिँ एउटा केटा र केटी, एउटा बुढा र बुढीको पनि हो, नभएर चाहिँ एउटा आमा छोराको हुन्छ, एउटा चाहिँ आमा बाउको छोराछोरीप्रति हुन्छ। त्यो प्रेम जहाँ सम्बन्धमा प्रेम छैन त्यहाँ पनि आज प्रेमिल कुरा हुन्छन् भन्ने पनि कुरा हो है त। त्यस्तै गरेर आज कला, लेखन, अध्ययन र अनुसन्धान जस्ता क्षेत्रमा विशेष सफलता मिल्नेछ। विद्यार्थीवर्गका लागि एकाग्रता बढ्ने र पठन पाठनमा प्रगति हुने समय छ।
प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन प्रेमिल कुरा गर्ने दिन हो। जोडीबीच आत्मीयता भन्ने छ र समझदारी पनि भन्ने छ। आज यो जोडीबीच चाहिँ प्रेम त बढ्छ बढ्छ नि, अरू बीच पनि जस्तै एउटा चाहिँ बुढाबुढीमा चाहिँ श्रीमान श्रीमतीमा प्रेम छैन होइन, अब चाहिँ अलिकति कम भएको छ प्रेम। अब एउटा आमा बुवाको छोराछोरीप्रति, छोराछोरीको आमा बुवाप्रति अथवा चाहिँ एउटा हाकिमको कर्मचारीप्रति प्रेम छैन भन्यो भने त्यसमा पनि प्रेम हुन्छ कि आज अलि प्रेम हुन्छ भन्ने खालको दिन हो। सन्तानको भावमा बसेका कारणले गर्दाखेरि सन्तानबाट पनि सन्तानको तर्फबाट कुनै शुभ समाचार सुन्न पाइनेछ जसले मन प्रसन्न बनाउनेछ। सेयर बजार वा रचनात्मक कार्यमा विचार पुर्याएर गरिएको लगानीले राम्रो प्रतिफल दिन सक्छ। केवल भावनामा बगेर हतारमा निर्णय लिनबाट भने जोगिनुहोला। भावनामा बगेर हतारमा निर्णय नलिनुहोला। मनमा आउने नयाँ र नवीन विचारहरूलाई तपाईँले पन्छाउनु भयो भने आजको दिन निकै उपलब्धिमूलक साबित हुनेछ। आज विचार त धेरै आउँछन्, तर तपाईँले अलिकति त्यो विचार समयलाई चिनेर अगाडि बढ्नु पर्दछ। आजको दिनलाई शुभ बनाउन हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ सेतो, शुभ दिशा उत्तर। इष्टदेवता रहनु भएको छ आज भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय धेरैभन्दा धेरै जप गर्नुहोला। आजको दिनलाई अझ राम्रो बनाउन भगवान शिवजीलाई दुध अर्पण गरी अगाडि बढ्नुहोला। घरका अलिकति वृद्ध व्यक्तिहरूको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा चतुर्थ भावमा गोचर गरिरहेकाले आजको दिन पारिवारिक रूपमा एउटा चाहिँ विशेष दिन रहनेछ। परिवारभित्र भएका चाहिँ असमझदारीहरूलाई तपाईँले हटाउन सक्नुहुनेछ। परिवारभित्र भएका चाहिँ समस्याहरू हट्नेछन् पक्कै पनि। परिवारमा एउटा चाहिँ नयाँ किसिमको चाहिँ एउटा रौनक छाउनेछ। आज पारिवारिक भेटघाट गर्ने, राम्रो रमाइलो गर्ने र तपाईँले काम गर्दै हुनुहुन्छ भने पनि परिवारको साथ सपोर्ट पाउने खालको दिन हो। आज अलिकति चाहिँ परिवारका कुनै सदस्यलाई चाहिँ अचानक रूपमा चाहिँ केही न केही समस्या चाहिँ पर्न सक्छ है, जसका कारण चाहिँ तपाईँको राम्रो खुसी भइराखेका बेला चाहिँ परिवारको एउटा कुराले चाहिँ तपाईँलाई दुखित पनि तुल्याउँछ। अलिकति आमाको स्वास्थ्यप्रति सचेत रहनुपर्छ भन्ने खालको पनि दिन्छ। जग्गा जमिन, भवन तथा सवारी साधन सम्बन्धी रोकिएका कामहरू अघि बढाउन आजको दिन अनुकूल छ। कार्यक्षेत्रमा थोरै कामको चाप महसुस भए पनि धैर्य र लगनशीलताका साथ अघि बढेमा असफलता हात पर्नेछ। मनमा सानातिना कुरालाई लिएर अलि भावुक वा अशान्त महसुस हुन सक्छ। त्यसैले अरूसँग व्यवहार गर्दा आफ्नो अहम त्यागेर विनम्रता अपनाउनुहोला। बेलुकी पख घरमा समय बिताउँदा वा मनपर्ने काममा लाग्दा मानसिक तनाव कम हुनेछ, मनमा प्रसन्नता छाउनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 5। राशिका लागि तपाईँहरूको राशिका लागि शुभ रङ रातो रङ रहेको छ। शुभ दिशा पूर्व। इष्ट देवता रहनु भएको छ यहाँनिर सूर्यदेव। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुलाई धेरैभन्दा राम्रो, धेरैभन्दा धेरै। र आजको दिनलाई राम्रो बनाउनु बिहानै तपाईँले भगवान गणेशको मन्दिरमा गएर गणेशजीलाई दुबो चढाउने, लड्डु चढाउने गर्नुहोला। आमाको पाउ छोएर आशीर्वाद दिनुहोला, राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो भावमा रहेको छ। तेस्रो भावलाई पराक्रमको भाव भनिन्छ होइन। यो सामान्य पार्टनरका कुरा पनि यहाँबाट हेरिन्छ, दाजुभाइ दिदीबहिनी पनि हेरिन्छ। र तृतीय भावमा शुक्ल पक्षको चन्द्रमा, त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ दाजुभाइ दिदीबहिनीबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुन्छ भन्ने देखिन्छ। सञ्चार, लेखन, कला वा मिडिया क्षेत्रमा संलग्न हुनुहुन्छ भने आज विशेष सफलता मिल्न सक्छ। तपाईँको अभिव्यक्ति र विचारको समाजमा प्रशंसा हुनेछ। केवल आफ्नो ऊर्जालाई सही दिशामा प्रयोग गर्नुहोला र हतारमा कुनै सम्झौता नगर्नुहोला। पराक्रमका साथ अघि बढेमा आज सोचेभन्दा उत्तम नतिजा हात पर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनलाई राम्रो बनाउन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्ट देवता रहनु भएको छ भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। र आजको दिन अझ राम्रो बनाउन शिवजीको मन्दिरमा गएर बेलपत्र चढाइदिनु होला र एउटा बेलपत्र भगवान शिवजीलाई चढाएको एउटा बेलपत्र मिल्छ भने आफ्नो पकेटमा राख्नु होला। यसले तपाईँलाई ऊर्जा, सकारात्मक सोच प्रदान गर्नेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज तपाईँको धनबाडी कुटुम्ब दोस्रो भावमा गएर चन्द्रमा बसेको छ। त्यसले गर्दाखेरि आज बोलीकै कारणले गर्दाखेरि बिग्रिएका सम्बन्धलाई बनाउन सकिन्छ, नबनेका कामलाई बनाउन सकिन्छ, अप्ठ्यारो स्थितिलाई पनि सजिलो बनाउन सकिन्छ भन्ने दिन छ बोलीकै कारणले। त्यसले गर्दाखेरि बोल्दा विचार पुऱ्याउनु होला। मलाई जहाँ पनि राम्रो हुन्छ भनेर जे पनि बोल्न थालियो, जे पनि गर्न थालियो भने त राम्रो हुँदैन। त्यसो गर्दाखेरि विचार चाहिँ पुऱ्याउनु होला। आजको दिन कुल कुटुम्बसँग भेटघाट हुने, घर परिवार भेटघाट हुने, राम्रो रमाइलो गर्ने, होइन, एक किसिमको चाहिँ पारिवारिक जमघट गर्ने खालको दिन पनि हो। व्यवसायमा लागेकाहरूका लागि आर्थिक लाभको योग छ। केवल एउटा कुरामा ध्यान दिनुहोला, त्यो हो। लेनदेन गर्दा खर्च गर्दाखेरि अलिकति कन्ट्रोल गर्नुहोला, तर्क वितर्क नगर्नुहोला। आज अनावश्यक तर्क वितर्क गर्ने कुरा छैन। बोलीको सही ठाउँमा सही प्रयोग गर्न सक्ने हो भने तपाईँका लागि लाभदायी दिन तपाईँका लागि साबित हुनेछ। भने आज कहीँ कतै तपाईँको पैसा फसिएको छ, कहीँबाट आउनुपर्ने बक्यौताहरू छन् पैसा होइन भने चाहिँ त्यसका लागि प्रयास गर्नुहोला, राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता देउराली रहनुभएको छ। ओम देउरालै नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला र देउरालीलाई सम्झेर चाहिँ दुईटा ध्वजा, रातो र सेतो दुईटा ध्वजा चाहिँ यसो बाँधिएर घरबाट निस्कनुभन्दा पहिला यसो चाहिँ कुनै हरियो बोटमा बाँधेर अगाडि बढ्नु होला, एकदम राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँकै राशिमा चन्द्रमा छ। हिजो पनि तपाईँकै राशिमा थियो, आज पनि तपाईँकै राशिमा छ। आज तपाईँको राशिमा भएको यो जुन आजको फेरि गोचर छ नि, यसले फेरि तपाईँलाई आज फेरि एउटा आत्मविश्वासको लेभल नै तपाईँको हाई गरिदिनेछ। तपाईँलाई आत्मविश्वास बढाउने साथीभाइ, इष्टमित्रहरू, छरछिमेकीहरू सबै पाउनुहुन्छ। आज तपाईँ आँटेको काम माटो छुँदा सुन बन्छ भन्ने खालको समय हो, एकदम राम्रो छ, सफलता मिल्छ र तपाईँलाई एकदम तपाईँको क्षमतालाई निखार्न अझै यसले मद्दत गर्दछ। निर्णय गर्ने क्षमता तपाईँको बलियो हुनेछ। रोकिएका कामहरूलाई आफ्नै पहलमा अघि बढाउन तपाईँले सक्नुहुनेछ। सामाजिक कार्य वा साथीभाइसँगको भेटघाटले मन प्रसन्न बनाउनेछ। नयाँ कार्ययोजना बनाउन वा नयाँ सुरुवात गर्नका लागि आजको दिन निकै अनुकूल छ। त्यस्तै गरेर आजको दिन अलिकति तपाईँको जिद्दी स्वभाव बढ्न सक्छ, अहमता, इगो बढ्न सक्छ क्या, म हुँ यसलाई मलाई चाहिँ मान्नुपर्छ भन्ने किसिमको कुराहरू आउन सक्छ। त्यो कुरालाई छोडिदिनु होला। कार्यक्षेत्रमा सहकर्मीहरूले तपाईँको विचार र क्षमताको कदर गर्नेछन्। स्वास्थ्यमा राम्रो सुधार देखिनेछ भने दाम्पत्य तथा प्रेम जीवनमा मधुरता छाउनेछ। आफ्नो लक्ष्यमा एकाग्र भएर लाग्नुभयो भने आज सोचेभन्दा पनि उत्कृष्ट सफलता मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व। इष्टदेवता रहनुभएको छ आज रहनुभएको छ इष्टदेवता कुमार। ओम अङ्गारकाय नमः अथवा ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँहरूले आजको दिनलाई अझ राम्रो बनाउन हनुमान चालिसाको पनि पाठ गर्न सक्नुहुन्छ। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट 12औं भावमा गोचर गर्नेछ। 12औं भावमा चन्द्रमा हुँदाखेरि अलिकति कता कता चाहिँ खर्चमा वृद्धि गर्छ, त्यसले गर्दाखेरि खर्चमा कन्ट्रोल गर्नु होला। सकेसम्म खर्च गर्ने वातावरणलाई अलिकति बजेट बनाउने, कम खर्च गर्ने होइन, धोका दिन सक्छन् साथीभाइले, त्यसैले साथीभाइको कुरा धेरै चाहिँ भर नपर्ने होइन गर्नु होला। आज आध्यात्मिक क्षेत्रमा लगानी गरियो भने बरु चाहिँ राम्रो हुन्छ। र अर्को कुरा चाहिँ आजको दिनमा तपाईँहरूका लागि कस्तो छ भन्नुहुन्छ भन्दाखेरि कार्यक्षेत्रमा अलिकति चाहिँ बढी भागदौड मेहनत हुने, जसले गर्दाखेरि शरीर थाकेको महसुस हुनसक्छ। शारीरिक दृष्टिले पनि आज अलिकति चाहिँ शरीरमा अल्छीपना होइन, आँखा दुखे जस्तो भएको केही न केही त्यस्तो किसिमको हुनसक्छ। आज अरूको बहकाउमा लाग्दाखेरि तपाईँले ठुलो हानि पनि बेहोर्नुपर्ने हुन्छ, त्यसैले अर्काको बहकाउमा चाहिँ नलाग्नु होला। र दिनको अन्त्यमा आध्यात्मिक चिन्तन गर्दा मनमा ठुलो शान्ति र हलुकापन महसुस हुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेवता रहनुभएको छ बृहस्पति। बृहस्पति नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आजको दिनलाई राम्रो बनाउन भगवान विष्णुको मन्दिरमा गएर पहेँला फुल चढाउने, पहेँलो फलहरू चढाउने गर्नुहोला, राम्रो हुन्छ। भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा 11औं भावमा बसेको छ। 11औं भावको चन्द्रमालाई सबैभन्दा राम्रो भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि यसले तपाईँको पकेट रित्तो हुन दिँदैन, कहीँ न कहीँबाट आर्थिक लाभ गराउँछ र तपाईँको इच्छा आकाङ्क्षा अनुसार तपाईँको आजको दिन चल्छ भनिन्छ कि तपाईँले जस्तो चाहो त्यस्तै हुन्छ होइन। त्यही भएर चाहिँ राम्रो चाहनुहोस्, राम्रो हुन्छ। पक्कै पनि आजको दिन आर्थिक लाभ हुने देखिन्छ, मनोकाङ्क्षाहरू पूर्ति हुने देखिन्छ भने तपाईँका चाहिँ योजनाहरूले एउटा बाटो पाउने देखिन्छ होइन। तपाईँले आँटे ताकेको कामले एउटा बाटो पाउने देखिन्छ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरू वा आफूभन्दा उच्च अधिकारीहरूबाट चाहिँ साथ सपोर्ट मिल्छ। व्यापार व्यवसायमा पनि सोचेभन्दा बढी फाइदा हुनेछ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। साथीभाइ वा दाजुभाइको भेटघाटले मन प्रसन्न बनाउनेछ। प्रेम जीवन तथा पारिवारिक सम्बन्धहरूमा अझ बढी प्रगाढता र आत्मीयता छाउनेछ। आज आफ्ना लक्ष्यहरूतर्फ दृढताका साथ कदम बढाउनुहोला। मेहनतको फल मिठो र सोचेभन्दा पनि फलदायी हुने देखिन्छ। आजको दिनलाई राम्रो बनाउन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ निलो सेतो मिसिएको आकाशे रङ भनौँ। शुभ दिशा पश्चिम दिशा, इष्टदेवता रहनुभएको छ आकाश भैरव। ओम आकाश भैरवाय नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला र आज भैरवलाई सम्झिएर मिल्छ भने भैरवका मन्त्र जप गर्ने, पाठ गर्ने गर्नुहोला। भाग्यको 90% भाग्यबल रहेको छ, धेरै राम्रो छ।
अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशौं भावमा छ, कर्मसिद्धिको योग बनाएको छ, राम्रो छ। यसले कामकै सिलसिलामा तपाईँको काम देखेर सबैले तपाईँको प्रशंसा गर्छन्, मान प्रतिष्ठा तपाईँको बढ्छ भन्ने दिन हो हैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन तपाईँको लगनशीलता छ कामप्रति, एउटा चाहिँ कामप्रतिको वफादारिता छ, यसो चाहिँ सबैले उच्च मूल्याङ्कन गर्छन्। वरिष्ठ अधिकारीहरूसँग सहकर्मीहरूसँग चाहिँ समधुर सम्बन्ध बन्दछ हैन। रोकिएका प्रशासनिक कामहरू, व्यावसायिक कामहरूले चाहिँ गति लिन्छन्। नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर हात पर्न सक्छ। व्यापार व्यवसायमा पनि नयाँ योजना बनाएर अघि बढ्न सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा पनि सफलता हासिल गर्न सक्नुहुन्छ। पारिवारिक वातावरण सहयोगी रहनेछ। खास गरी बुवा वा घरका ज्येष्ठ सदस्यको मार्गदर्शनले ठुलो लाभ दिनेछ। केवल एउटा कुरामा ध्यान दिनुहोला, त्यो हो यो अनावश्यक धपेडीले गर्दाखेरि शरीर थाक्छ, त्यही भएर अनावश्यक धपेडी नगर्नुहोला है। लगनशीलता र आत्मविश्वासका साथ तपाईँले चाहिँ व्यवस्थापन गर्न सक्नुभयो र अघि बढ्न सक्नुभयो भने सोचेभन्दा उत्कृष्ट फल तपाईँलाई प्राप्त हुने देखिन्छ। आजको दिनलाई राम्रो बनाउन तपाईँहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ निलो रङ भने शुभ दिशा पश्चिम दिशा। इष्टदेवता रहनुभएको छ भगवान भोलेनाथ। ओम पशुपतिनाथाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आजको दिनलाई राम्रो बनाउन शिवलिङ्गमा गएर गाईको दुध चढाइदिनु होला, राम्रो हुन्छ। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ राशिहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको राशि लग्नबाट भाग्य स्थानमा चन्द्रमा रहेको छ। भाग्य स्थानको चन्द्रमालाई राम्रो मानिन्छ। यसै पनि मीन राशिलाई धार्मिक प्रवृत्तिको राशि पनि भनिन्छ। त्यसले गर्दाखेरि धर्म कर्मप्रति रुचि बढ्छ। दान गरौँ, केही गरौँ भन्ने किसिमको भावहरू मनमा आउँछन् भन्ने खालको दिन तपाईँका लागि रहेको छ। त्यस्तै गरेर तपाईँका महत्त्वपूर्ण कामहरू स्वतस्फूर्त आफै चलिरहन्छन्। तपाईँले त्यस्तो मेहनत पनि गर्नु पर्दैन, ती कामहरू यत्तिकै बनिरहन्छन्। माङ्गलिक कार्यमा सहभागी हुनुपर्छ। कुनै पार्टीहरू होइन, कुनै ठाउँ चाहिँ एटेन्ड गर्नुपर्ने स्थितिहरू पनि तपाईँलाई चाहिँ रहन्छ। र अध्ययन अध्यापनको क्षेत्रमा यदि चाहिँ समस्या आइराखेको थियो भने अध्यापन पनि अगाडि राम्रो हुनेछ। दूरदराजको देश विदेशको देशमा हुनुहुन्छ भने विद्यार्थीहरूलाई सफलता मिल्नेछ। गुरुजन बुवा तथा ज्येष्ठ सदस्यहरूको पूर्ण मार्गदर्शन र आशीर्वाद प्राप्त हुनेछ, जसले निर्णय क्षमतामा बल पुर्याउनेछ। व्यापार र पेसामा पनि आज नयाँ सम्भावनाहरू खुल्नेछन्। मनमा शान्ति, प्रसन्नता, उमङ्गता छाउनेछ। आफ्नो सोचलाई फराकिलो र सकारात्मक बनाएर अघि बढेमा आज सोचेभन्दा पनि राम्रो सफलता हात पर्न सक्नेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। आजका इष्टदेवता रहनु भएको छ भगवान शिवजी। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। भगवान शिवजीलाई आज बेलपत्र अर्पण गरिदिनु होला, एकदम राम्रो हुन्छ। भाग्यको 90% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छौँ। जय होस्, मङ्गल होस्।